हेलो गाइस, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। आज म धेरै दिनपछि भिडियो बनाउँदैछु, किनभने हिजो चाहिँ म काठमाडौँदेखि घर आएँ। किनभने तपाईँहरूलाई थाहा छैन होला, म काठमाडौँ गएको थिएँ। अब काठमाडौँमा खासै टाइम पनि हुँदैन, काममा गइन्छ आयो, भिडियो सिडियो बनाउनु टायर्ड भइन्छ, थाकिन्छ, बसिन्छ। सो म चाहिँ हिजो घर आएको छु मम्मीलाई भेट्न, किनभने तपाईँलाई थाहा छैन होला मेरो चाहिँ भिजा लागेको छ। त्यही भएर मम्मीलाई भेटौँ अनि हल्का टाइम स्पेन्ड गरौँ भनेर चाहिँ म हिजो आइपुगेँ। अनि हल्का आज फ्री पनि भएको थिएँ, अनि भ्लग स्लग बनाउनु त भनेर लागि परेँ। सो के कतिको चेन्जेस भएको रहेछ हेरौँ है त। होइन, धेरै कुराहरू अब 5-6 महिनै भयो नि त भ्लग नबना, अनि धेरै चेन्जेस भएको छ घरतिर नि यताउति। सो हेरौँ है त के कस्तो हुन्छ भन्नु होला। अनि आजको दिन कस्तो हुन्छ, रमाइलो हुन्छ कस्तो हुन्छ हेर्नु होला है त। सो त्यही हो, अब चेन्जेस भने त्यस्तै हो। यहाँ चाहिँ कुखुराहरू हाल्नु भएको धेरै गिरा ठुल्ठुलो पनि भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। टक्क बत्ती गएको छ, नत्र म बालिदिन्थेँ। तल कुखुरा कति गिरास बारवटा तल पनि छ के अरे, यहाँ पनि छ। यहाँ तल माथि चाहिँ गिरास होइन, छोड्छौँ हामी बेलुका बेलुका भएपछि। हेर्ने मान्छे हुँदैन, मेरै काममा कुखुरा हेर्ने अहिले बेलुका। यहाँ चाहिँ सानो लोकल चल्ला, यहाँ ठुलो लोकल हेर्न सक्नुहुन्छ। क्या बाटो हुन्छ नि यिनीहरू। खोलेर हेरौँ है त, हेर्न सक्नुहुन्छ कस्तो दामी। यिनीहरू चाहिँ लास्टै बाटो हुन्छ, बढ्नु टाइम लाग्छ, खाने होला होइन। त्यही हो, बाख्राहरू यति छन्। यो खसी, सानो पुन्ठे खसी, अनि यो चाहिँ माउ, यो चाहिँ अस्ति नै सानो सानो पाएको चारवटा मध्ये तिनवटा मात्र बाँचेछ, एउटा चाहिँ मऱ्यो अरे भन्ने सुनेको थिएँ मैले। किनभने म त गाउँ गाउँ थिएँ त्यो बेला, काठमाडौँ गइहालेँ एकछिनपछि। त्यो बेला म बिदामा आएको थिएँ। तिनवटा मात्र हेर्न सक्नुहुन्छ। कुन्टीहरू कति सानो थियो, कति ठुलो भइसक्यो। एउटा चाहिँ मऱ्यो अरे, माउ चाहिँ हाम्रो यहाँ चाहिँ, अर्को चाहिँ दाइ यहाँ छ खसी। त्यो कालो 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 र अनि खैरो खसी चाहिँ कहाँ गयो भन्नुहुन्छ होला भन्दाखेरि तिनीहरू चाहिँ अब धेरै ठुलो पनि भएको थियो, हामीले बेचिदिइसक्यौँ। त्यो अब पठाइदियो होइन, पालेर मात्रै नि हुँदैन। अहिले चाहिँ यति मात्र कुखुरा भइहाल्यो। यहाँ चाहिँ माउ छ, पुरै सुनसान छ होइन। त्यही हो। यो चाहिँ हाम्रो अलैँची भयो भने झ्याममा घर छेउमै छ। यो चाहिँ अम्बा भयो, त्यो कागतीको बोट त्यहाँनिर छ अम्बा। अनि त्यता त केरा सेरा भइ नै हाल्यो होइन। यहाँ चाहिँ हाम्रो मम्मीले स्ट्रबेरी पनि रोप्नु भएको, यो काँक्रो मकै सकै भइहाल्यो, बर्खा लागेको छ होइन, पुरै घारी छ। स्ट्रबेरीको बोट हिजो टन्नै फलेको थियो, मम्मीले टिप्नु भएछ। ए फलिरहेको छ स्ट्रबेरी चाहिँ, पाकेको छैन यो चाहिँ खाइदिन्छु। अब चाहिँ काँक्रो भयो, मिठो हुँदो रहेछ। त्यही हो, म तपाईँहरूलाई अरू अरू चिज पनि देखाउँछु है त, अगाडि जाउँ। त्यही हो, हेर्न सक्नुहुन्छ यहाँ केरा चाहिँ काट्नु भइसक्यो, मम्मीले पाकेर नि खाइसक्यौँ होइन। अनि तलतिर चाहिँ यस्तो छ, यिनीहरू फुल भइहाल्यो। तलतिर चाहिँ घारी नि घारी छ, मकै नै मकै। अब हिउँदामा देखाएको थिएँ मैले हजुरलाई, खाली थियो नि त, अहिले मकै नै मकै। अब बर्खामा हो। यो चाहिँ खोर्सानी भयो, यो चाहिँ भुइँस्याउ होइन, सिमी, अनि त्यहाँदेखि चाहिँ उखु भइहाल्यो। धेरै फलफुलहरू रोप्नु भएको छ मम्मीले। तरकारीहरू के हो के हो, केरा हेर्न सक्नुहुन्छ होइन, त्यहाँ केरा पसाएको रहेछ। अरू अरू चाहिँ काटिसक्यो, काट्ने पसाउने काट्ने पसाउने भइरहेको छ केरा। मकै भयो होइन। चाहिँ एभोकाडो रोपेको होइन, रोपिराख्यो भने खानु पायो नि त, पछि त्यो बढिरहेको छ, हामी खान पाइराख्यो। फलफुलहरू धेरै रोपेछौँ। अनि प्लस यहाँ चाहिँ यो अनार भयो होइन, अनार तपाईँहरूतिर के भन्छ, अनारै भन्छ होला। त्यो पर तल्लो चाहिँ किम्मु। यहाँ चाहिँ हाम्रो केरा छ, केरा पसाएको छ। यो चाहिँ काट्ने बेला हुन लागेको छ, हेर्न सक्नुहुन्छ होइन, कस्तो छ भन्नु होला। यो चाहिँ अम्बा भइहाल्यो, केराको झाङ, बकटे, किम्मु, दुइटा बोट किम्मु भइहाल्यो। यहाँ चाहिँ पुरै मकै, यो चाहिँ पछि सिमी सिमी उकाएर पछि ढिला छरे मकै, सब किराले खान्छ पानी नआएर, हेर्न सक्नुहुन्छ। त्यही हो, बोट बिरुवाहरू धेरै लगाएको छौँ होइन।
म चाहिँ यहाँ यो चाहिँ के हो भन्दाखेरि टिमुर हो यो चाहिँ होइन। यो बोट चाहिँ टिमुर हो, हेर्न सक्नुहुन्छ, काँडा हुन्छ यसमा चाहिँ। त्यही हो, म चाहिँ मासतिर लागेँ, किनभने यो रोपे धेर भएको छैन कि, त्यही भएर हजुरहरूले देखाएको के के लगाएको छौँ भनेर पछि देखाउनु पाइन्छ कि पाइँदैन थाहा छैन। सो अगाडि बढौँ, अगाडि बढौँ, अगाडि मासतिर जाउँ। अब चाहिँ फुलहरू त्यहाँ पनि केरा पसाएको छ। अब यताको त भइ नै हाल्यो होइन। यहाँ पनि केरा पसाएको छ अर्को देखाउँछु। यहाँ पनि घारी नै छ, केरा घारी होइन। यो चाहिँ हिजो यो बोटको चाहिँ काटेको भित्र छ, अहिले म देखाउँछु। हेर्न सक्नुहुन्छ कत्रो घारी छ होइन केरा। त्यही हो, रेडियो बजी सुन्नु भइरह होला होइन, पल्लो घरमा चाहिँ रेडियो बजिरह। सो त्यो के गर्ने, गाउँहरूतिर रेडियो हुन्छ होइन, अब टिभी सिभी हुँदैन, रेडियो सुन्यो सुनसान हुन्छ, कोही हुँदैन। यता चाहिँ हामीले केरा ढ्यान यो चाहिँ एउटै बोटबाट है, अघि नै मैले त्यहाँ देखाएको थिएँ नि त्यो बोटबाट। यो चाहिँ बारीको ढलेछ, सुक्खा ठाउँमा भएर यो चाहिँ थोरै फले। यो चाहिँ एउटै बोटबाट हेर्नु भने कति चेन्जेस छ। घरमा मलजलमा फल्नु र बारी सुक्खामा फल्नु धेरै डिफ्रेन्ट हुन्छ। यिनीहरूलाई चाहिँ पकाउन हाल्नुपर्छ, चोप सुक्न दिएको मम्मीले हाल्नुहुन्छ। त्यही हो, कति होला यहाँलाई भन्नु है, टन्नै छ। तर एउटै काइँयोमा कति 12वटा पिसभन्दा बढी हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18 19 पिस हुँदो रहेछ एउटै काइँयोमा है। त्यही हो, गाउँमा बसेपछि चाहिँ अर्ग्यानिक चिजहरू खान पाइन्छ। त्यही हो, अब यहाँ तलतिर पनि देखाउँछ हजुरहरूलाई। केराको बोट त कति कति घारी छ क्या, हेर्न सक्नुहुन्छ नि। यता पनि छ, यिनीहरू पसा पसै काटे काटे हो हामी होइन। यहाँ तल चाहिँ एउटा फेरि पसाएको यो काट्नुहुन्छ मम्मीले, उहाँ पनि छ। के गर्ने यार, केरा पसाएको बेला आफू पाकेको बेला खान पाइँदैन। म चाहिँ अस्ति नै आउँदा पनि के भन्छ केरा काटेर पकाएको थिएन, अहिले पनि खान त पाएँ, 4-5 कोसा खान पाएँ। फेरि त्यो पकाउँदै खान अर्को चाहिँ पाक्दै खाएर खान पाउँछु कि पाउँदिनँ, पाउँछु होला त्यो सायद म बसुन्जेल 1-2 दिन बस्छु होइन। अब मम्मीलाई हल्का टाइम दिएर भेटेर जानु पऱ्यो, त्यही हो। अब 18 गतिको फ्लाइट छ मेरो चाहिँ, तपाईँहरूलाई थाहा छैन होला, त्यही भएर म एक्कासी क्विट गरेर, जब क्विट गरेर आएर मम्मीलाई भेटेर जाउँ भनेर हो। अनि त्यहाँबाट त्यही हो, अब नेपालमा मात्र बसेर काम छैन, अब छोरा मान्छे भइसक्यो जे पनि गर्नुपर्छ, जानुपर्छ होइन। भन्न चाहे जति सक्दो केही गर्नुपर्छ होइन। अब आफ्नो लाइफ बनाउनु नबनाउनु आफ्नो ठाउँमा छ, बट फ्यामिलीलाई चाहिँ अलि राम्रो केही गर्ने कसरी हुन्छ, कसरी हुन्छ सपोर्ट गरेर पैसाले हुन्छ कसरी हुन्छ हेरेर चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाउनु पर्छ जस्तो लाग्छ। त्यही हो, अनि आफ्नो लाइफ पनि बिस्तारै बिस्तारै बढाएर जानुपर्छ जस्तो लाग्छ। अब त्यही हो, प्रब्लमलाई फेस गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही भन्न चाहेँ। भित्र बस्नु बाहिर यति घाम छ कि यति घाम छ है, कसम क्या, यस्तो कानुन बसेँ यस्तो पसिना आउँछ, यस्तो बाहिर बस्न सक्दिनँ। त्यही हो। अनि के भन्न चाहेँ भन्दाखेरि अब चाहिँ उमेर त खासै धेरै होइन, बट होइन सिचुएसन अनुसार चल्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ चलिन लागेँ। के कस्तो हुन्छ थाहा छैन। अब बाहिर खाडी मुलुकमा अहिले वार चलिरहेको छ यार, फर्स्ट टाइम विदेश जाँदैछु होइन, फर्स्ट टाइम जाँदैछु। अब के कस्तो हुन्छ नि, अलि हुन्छ नि त डर, डर त लाग्दैन, बट तैपनि अहिले वार चलिरहेको नि त, कतिखेर के हुनसक्छ थाहा छैन क्या। त्यही भएर तर ठिक छ, त्यस्तो डर सर केही मान्नु पर्दैन, सकारात्मक पोजिटिभ सोचेर जानुपर्छ। हुनु नै छ भने कसले रोक्छ र होइन। त्यही भएर अब जे पनि पोजिटिभै सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यही हो कुरा भने अब यस्तो गर्मी छ देख्नुभयो, काठमाडौँ बसी बानी चाहिँ बिग्रिन्छ क्या। यहाँ गाउँको मान्छेहरू कति स्ट्रङ हुन्छन् होइन, अर्ग्यानिक चिज खाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, एक्सर्साइज त्यही हुन्छ नि त। हामी चाहिँ काठमाडौँमा गयो काम गऱ्यो, अब त्यस्तो हेभी काम हुँदैन, अनि मोटायो होइन। गाउँमा आएर एकछिन बाहिर बस्दा पनि पसिना आउँछ, गाह्रो चाहिँ त्यही छ। अनि एकछिन भारी पऱ्यो भने बोक्यो भने, भारी बोक्यो भने मुटु ढक ढक गरेर पसिना वाल्छेला बोक्नै सक्दैनौँ होइन।
त्यही हो गफ भने, अरू के कस्तो हुन्छ देखाउने छु, हेर्नु होला है त। त्यही हो, बर्खा चाहिँ डेन्जरै लागेको छ गाउँघरतिर होइन। मम्मी चाहिँ हिजो रोपे जानुभएको थियो, आज चाहिँ छैन अरे। अब अहिले चाहिँ बिहान मर्निङमा बाहिरतिर जानुभएको घाँस सास लिनलाई। अब किनभने म चाहिँ खाना पकाएँ बिहान होइन, अब खासै पकाउनु त जान्दिनँ, यस्तो जाने त्यस्तै, तर त्यस्तो नमिठो पनि बनाउँदिनँ है, ठिक्क बनाउँछु होइन। त्यही हो, हेर्न सक्नुहुन्छ भैँसी, हाम्रो पनि पहिला भैँसी थियो यार, याद आयो। काम गर्ने मान्छे होइन, बेच्यौँ। त्यहाँ तर्सिन्छ ओ भाले। सन्चै हुन्छ काकी, खाना खानुभयो? लोकल भाले। भाउजू लुगा धुँदै। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, पुरै बर्खा लागेको छ होइन। हिउँदमा कस्तो थियो र अहिले कस्तो छ चेन्जेस हेर्न सक्नुहुन्छ। पुरै खाली, अहिले चाहिँ मकै मकै छ, घारी नै घारी, जता हेऱ्यो उतै घारी। पारी चाहिँ खेत, खेतको पारी चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामी धान ल्याउँथ्यौँ क्या, खोला कटेर माथि गएर होइन त्यत्रो ल्याउँथ्यौँ। अहिले यहाँ भारी बोक्न सकिँदैन। अनि पारी चाहिँ मेरो मामा घर है, केराबारी भन्छ त्यसलाई। पारी चाहिँ मेरो मामा घर हो भन्न चाहेँ। मामा घर जान सकिँदैन, हिँडेर तल्लो पुगेर माथि उक्लिनुपर्छ, गाह्रो छ। अब म विदेशबाट आउन्जेलसम्म रोड पनि बन्द छ होला त्यताको, अनि टक्क जानु पर्ला नि गाडी साडीमा, के के हो। पर चाहिँ पोखरी भयो होइन, हेर्न सक्नुहुन्छ पोखरी। त्यता रोड सोड पुगिसक्यो, त्यता पनि बस्ती बसेको छ, तर सुनसान हो कि जहाँ पनि गाउँमा कोही छैन। बुढापाकादेखि लिएर मात्र दसैँमा मात्रै भेला हुन्छ, नत्र सुनसान हो कि गाउँघरमा चाहिँ होइन। अब बुढापाका मात्र हुन्छन्, अब हामी आउँदैन, अहिले सुनसान छ क्या, कोही छैन। त्यही भएर गाउँको प्रब्लम चाहिँ त्यही छ। अनि अलिकति भनौँ न, अरू के हो के हो के हो है गाउँमा, किनभने अब के भन्नु, म नै विदेश जान लाग्छु होइन। अब काठमाडौँ गाउँ छोडेर, नेपालै छोडेर, अब प्रब्लम नै यस्तै हो कि अब के हो के हो बुझ्नै सकेको छैन होइन। जे जस्तो भए पनि केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँ बस्छ जे गर, बट गर्न चाहिँ गर होइन, त्यही हो। भ्यू हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो भन्नु होला है। भाग्छ हौ पखा। आउँछ भाग्यो नि। रुको, रुको, रुको। मेरो मामा घर चाहिँ त्यहीँ हो क्या, हजुरहरूलाई देखाइहालेँ मैले होइन। हो, त्यहीँ हो, देख्नुभयो, ऊ वारिपारि हो क्या। त्यही यहाँ चाहिँ कोही बस्दैन, घर खाली छ होइन, मान्छे बस्दैन, काठमाडौँ गएको। यो पनि त्यस्तै। अब त्यही हो, म चाहिँ लागेँ घरतिर।
हामीले चाहिँ कुखुरा छोडेको छौँ होइन। यता छ कोही, यिनीहरू लोकल लोकल विदेश मिक्स छ। सर चरिरहेछन् मजाले। ए समात्नु थियो त। आऊ मेरी ढडिया पक्का। यहाँ चाहिँ मैले समातेको छु, कालिसभन्दा कम छैन। ल जाऊ सर, उता शीतलमा बस्छ। ल जाऊ जाऊ जाऊ। त्यो घाम छैन, जस्ताको तात्छ, दिउँसो छोडिदिनुपर्छ, गर्मी हुन्छ। सर चर्छन् मजाले। अब न आइ यहाँ चाहिँ बाटो छन्, भाग्छन्। किन डराइछ हौ? कहाँको? ए अँ, त्यहाँ तलतिर जान्छ है, लगाइदिनु नि, फेरि ढाडियाहरू लान्छ। बाँधिदिनु, तल पनि बाँधिदिनु। ओ बासिरह त्यहाँ फेरि यिनीहरू बास्ने कहिले हो है? यता छन् सानो सानो मसिनाहरू, ठुलो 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 छ। यस्तै छ, यस्तै छ जिन्दगानी। तल पनि बाँधिदिनुपर्छ मम्मी। मम्मी, छोरा विदेश जानु लाग्यो, कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ कि कस्तो लाग्छ, नराम्रो लाग्छ, के छ भनिदिनु पर्यो। जहाँ गयो नि राम्रो हुनु पऱ्यो, त्यही हो है, होइन त?
राम्रो लाग्छ नि, नराम्रो मानेर नि भएन, जानै पर्यो जसरी नि।
जानै पऱ्यो होइन, ल त्यही हो, जहाँ गयो नि राम्रो हुनु पऱ्यो होइन। घरमा बस्ने काम छैन नि त, पैसा कमाउनु पऱ्यो, त्यही हो। ल
जहाँ कमाउनु पऱ्यो, के गर्नु।
जे होस् मम्मीलाई चाहिँ छोराहरू जहाँ गयो नि राम्रो हुनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, त्यही हो। छोराहरूको राम्रो होस् होइन त मम्मी? त्यस्तो लाग्छ मलाई चाहिँ। कस्तो घाम झर्क्यो है, यस्तो भएर गाउँमा चाहिँ धेरै घाम चर्किन्छ, बाहिर एकछिन बस्न सकिँदैन यार।
कति घाम चर्किन थालेछ।
तराईमा झन् कस्तो होला है। अब एकछिन बसौँ, हाम्रो काम के, मकै छोडाउने, मकै छोडाउने
मकै छोडाउने भने घाम छ यस्तो,
बसौँ यार, एकछिन एकछिन काम गर्न सकिँदैन।
एकछिन मकै छोडाउने अनि घाँस काट्न जाने।
ल पसिना यस्तो आएछ। त्यही हो, अब हामी चाहिँ मकै छोडाउँदैछौँ। खोस्टा चाहिँ तल फाल्छौँ, घोगा चाहिँ भित्र। अब मकै छोडाउला। आजलाई चाहिँ यति नै, बाई बाई।